दलीय गठबन्धन हुन्छ नै। अब साथसाथै वाम गठबन्धन गरौँ भन्ने पनि कुराहरू उठिरहेको छ, तर वाम गठबन्धन गर्न सबै पार्टीका नेताहरू तयार भएका देखिँदैन। तलका कार्यकर्ताहरू चाहिँ हो वाम एकता गर्नुपर्छ भन्छन्, तर नेताहरू चाहिँ त्यो ढङ्गले तयारी भएको देखिँदैन। त्यसो हुनाले आम रूपमा अहिले हामी जो पाँच दलीय गठबन्धनमा छौँ, यो पाँच दलीय गठबन्धनभित्रबाट नै होसियारीपूर्वक हामीले आफ्नो तयारीलाई अगाडि बढाएर लानुपर्छ। हामीले खालि त्यो गठबन्धनमा भरोसा गरेर होइन, सबभन्दा पहिले आफूमाथि भरोसा गरेर, जनतामाथि भरोसा गरेर, आफ्नो सङ्गठनमाथि भरोसा गरेर हामीले आफ्नो तयारीलाई अगाडि बढाएर लिएर जाने र साथसाथै सबै क्षेत्रमा त्यो तयारीलाई अगाडि बढाउनुको साथसाथै हामीले तालमेल कहाँ हुन्छ, कुन चाहिँ निर्वाचन क्षेत्रमा हुन्छ, त्यो तालमेल पनि गर्ने, तालमेल भएको ठाउँमा हामीले अलिक भिन्न ढङ्गले जाने। जस्तो पहिला हामीले अस्ति केन्द्रीय परिषदबाट एउटा के निर्णय गरेका छौँ भने हामीले सबै 165वटै सङ्घीय निर्वाचन क्षेत्र र 330वटै प्रदेश निर्वाचन क्षेत्रहरूमा पार्टी सङ्गठनलाई बलियो बनाउँदै हामीले उम्मेदवारी दिने तयार गर्नुपर्छ भन्ने निर्णय भएको छ है। हामीले सबै क्षेत्रमा निर्णय गर्ने, उम्मेदवार बनाउनु पनि तयारी गर्ने। अब जुन ठाउँमा भोलि तालमेल हुन्छ, तालमेल भएको ठाउँमा हामीले हाम्रो उम्मेदवारलाई विड्रा गर्ने र चाहिँ नि जहाँ तालमेल हुन्छ त्यो ठाउँबाट अगाडि बढ्ने, त्यो कामको लागि पनि हामीले तयार हुनुपर्छ। त्यसरी अगाडि बढ्ने हो। अहिलेको अवस्थामा तालमेल नगरिकन जानु हुँदैन, तालमेल गर्नुपर्छ। तर तालमेल गरिरहँदाखेरि हाम्रो पार्टीको स्वाभिमान, हाम्रो पार्टीको इज्जत प्रतिष्ठा आदिलाई कायम राखेर हाम्रो पार्टीको भूमिका बमोजिमको सिटहरू लिएर मात्रै हामीले चाहिँ तालमेल मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले माथि पनि छलफल गरिरहेकै छौँ, होइन, छलफल हुन्छ र त्यसको बारेमा एउटा जे निष्कर्षहरू निस्कन्छन् त्यो निष्कर्षको आधारमा पार्टी व्यापी रूपमा हामीले सर्कुलर गर्छौँ, निर्देशन गर्छौँ। त्यो निर्देशनका आधारमा हामीले सङ्घ पार्टी एकताबद्ध भएर, गतिशील भएर हामीले निर्वाचनको तयारीमा लाग्नुपर्छ। निर्वाचनको अभियान भनेको कमरेडहरू यो एउटा राष्ट्रव्यापी राजनैतिक अभियान पनि हो, राष्ट्रव्यापी वर्ग सङ्घर्षको अभियान पनि हो। त्यसलाई त्यो रूपमा हामीले बुझ्नुपर्छ। यो राजनीतिक अभियान र वर्ग सङ्घर्षको अभियान। यो वर्ग सङ्घर्षमा एकातिर दलाल पुँजीपति वर्गका प्रतिनिधि पनि आउनेछन् र अर्कोतर्फ श्रमजीवी जनताका प्रतिनिधिहरू पनि मैदानमा आउनेछन्। उनीहरूका बीचमा ठुलो टक्कर हुनेछ। त्यो टक्करको सन्दर्भमा हामी श्रमजीवी वर्गका प्रतिनिधिहरूले व्यापक जनतालाई गोलबन्द गर्दै, एकताबद्ध गर्दै, मोर्चाबद्ध गर्दै हामीले दलाल पुँजीपति वर्गको भण्डाफोर गर्दै उनीहरूका प्रतिनिधिहरूलाई पनि हराउनु पर्ने हुन्छ। कतिपय ठाउँमा जस्तो अब एकछिनलाई एमाले लिनुहोस्, एमालेको नेतृत्वसँग अहिले तालमेल हुने सम्भावना देखिँदैन, त्यो त्यसरी तयार भएको छैन। तर एमालेका कैयौँ जिल्लाका कार्यकर्ताहरूसँग तालमेलका सम्भावनाहरू अहिले पनि देखिन्छ। त्यो अलि अप्ठ्यारो चाहिँ होला, तर तालमेलका सम्भावनाहरू हुन सक्छन्। कतिपय ठाउँमा मान्छेले सोझै अन्तर्घात गरेर पनि भोट हालेको स्थिति छ। स्थानीय तहमा हामीले त्यो घटनाक्रमहरू पनि व्यापक रूपले देख्यौँ। त्यसो हुनाले हामीले उनीहरूका कार्यकर्तालाई कसरी गोलबन्द गर्ने, उनीहरूका कार्यकर्तालाई कसरी आकर्षित गर्ने र हाम्रा उम्मेदवारहरूलाई विजयी बनाउनुको लागि कसरी भूमिका खेल्ने, यो कुरामा पनि हामी एकदमै चलाख भएर र सिपालु भएर अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले सबैलाई एउटै चाहिँ देख्नु हुँदैन, होइन? सबै कुनै खास नेता अहङ्कारी होला, दम्बी होला, घमण्डी होला, तर त्यो पार्टीका जम्मैका जम्मै सदस्यहरू त्यस्तै छन् भन्ने ठान्नु हुँदैन, होइन? खास व्यक्तिका खास खालका गलत कुराहरू हुन सक्छन्, ती कुराहरूका विरुद्ध जुझ्ने काम जारी राख्दै हामीले इमान्दार, देशभक्त, समाजवादी क्रान्तिको पक्षधर मान्छेहरूलाई चाहिँ गोलबन्द गर्ने, एकताबद्ध गर्ने कामहरू हामीले गरेर अगाडि बढ्नुपर्छ।